भाइ चेस हानौँ त, चाख्नु।
सकिन्छौँ।
जीवन के रहेछ त दाजु?
जीवन त केही होइन।
केही होइन है। शिक्षक आन्दोलन भइरहेछ अहिले चाहिँ, सो त्यसैको प्रभाव यो भित्री भित्री रोडलाई पनि परिरहेको रहेछ अहिले चाहिँ। मास्क चाहिँ अनिवार्य लाएर हिँड्नु होला, किनभने काठमाडौँ हो। मजाको रहेछ, यसैको बुन्नु हुँदो रहेछ यो सबै यसैको रटनको। र यो चाहिँ क्वालिटीमा भेटिँदो रहेछ। र हाम्रो बिल हुँदैछ यहाँ। Good morning from Delhi. So finally दिल्ली बसाइ पनि सकियो र अब चाहिँ लाग्दैछौँ हामी एमबिसी भाइको लागि। भाइ पनि हिजो आमा रातभरिको अनिदोमा एमबिसी जाँदै हुनुहुन्छ। र भाइ हिजो कति बजे पाउनुभयो? 4 बजे। 4 बजे आइपुग्नु भयो। ओ अरे यार कसम लास्टै गाह्रो भयो। जे होस् यात्रा तर राम्रै भयो होला नि त, स्लो भयो अरे होइन त? ठिक छ ल, अब लाग्यौँ हामी। ल अब होटलको पेमेन्ट गर्नेछौँ र त्यसपछि हामी लाग्नेछौँ आफ्नो गन्तव्यतर्फ। ल फाइनली हामी होटल काउन्टरमा आएको छौँ र अब चाहिँ लास्ट डे होप भाइ यहाँ 4 बजे आएर सुतेकै छैन। र अब चाहिँ लाग्यौँ हामी काउन्टरमा, यहाँ हिसाब हुँदैछ र हामीले होटल पेमेन्ट गरिवरी लागिसकेका छौँ। अब यहाँ अगाडि चाहिँ टेम्पूमा जानेछौँ। टेम्पूमा चाहिँ तपाईँहरू जहिले पनि बार्गेनिङ गर्नु है, नत्र भने लास्ट चाहिँ जति भन्यो त्यति दियो भने त लडाइदिन्छ फेरि। ओके, सो टेम्पो पक्रेर हामी हिँडिसकेका छौँ घरदेखि र दिल्लीको बिहानैदेखिको माहौल यस्तो छ, घाम लागिरहेछ, गर्मी सुरु भइसक्यो। दिल्ली हो, गर्मी त अवश्य भइ नै हाल्छ, तर पनि हरियालीले गरेर अलिकति केही मात्रामा कम चाहिँ हो। पब्लिक बस ठ्याक्क अहिले हामी चाणक्यपुरीमा आइपुग्यौँ र हामी
In 600 meters, at the roundabout, take the first exit onto Nyaya Marg.
जता गए पनि बब्बाल हरियो चाहिँ। ल फाइनली भाइको काम पनि सकिसकेछ। पानी यसरी लाउँछ है बिरुवालाई, यसरी पुरा पानी लगाइदिँदैछ यसले। फुलमा लगानी चाहिँ बबालै गरेको क्या है। आमामा भिडभाड, सरोजिनी नगरको हालत देखो। ओके, सो हाम्रो खानपिन पनि सकियो र टिकट पनि बुक गरिसक्यौँ र अब सालो भेना एकछिन घुमेर आउँछौँ। यहाँ अगाडि मार्केट छ सानो, सो त्यो मार्केट घुमेर हामी बेलुकाको बस चढ्नेछौँ र भोलि ट्याक्क भोलि बेलुका त पुग्छौँ होला काठमाडौँ। अलमोस्ट आज रातभरि, भोलि दिनभरि र बेलुकाको साँझ कति बजे पुगिन्छ पुग्नु चाहिँ। र यता गर्मी चाहिँ अति छ है, घाम लागिरहेछ। ओके, एकैछिन भ्रमण गरियो, मार्केट घुमेर आइयो र यो पकौडा मार्केटमा फेरि पनि आएको छौँ हामी भाइसँग। लस्सी बनेको छ बबाल, हेरौँ कस्तो छ। मलाईवाला लस्सी। ल भाइ चेस हानौँ त, चाख्नु कस्तो हुँदो रहेछ, चाख्नु त। दामी दामी, नाइस। ओके ल अब चाहिँ फाइनली गाडीमा जाने बेला नि भयो र हामी चाहिँ लाग्यौँ गाडीतर्फ। बस्दा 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 दिनभरिको बसाइ वाक्क भएर नि प्याक्क भएर पनि प्यालेक्कै भएर लाग्यो। गाडी चाहिँ उहाँ पर छ राजथला र अब लाग्यो गाडीमा। र तपाईँहरूलाई म बाटोको पनि केही झलकहरू देखाउने नै छु अवश्य, स्किप नगरी हेरिदिनु होला पुरा साथ सपोर्टको लागि। Stay tune guys. अहिले हामी ट्याक्कै गाडीमा आइसकेका छौँ। ल हामी चाहिँ अब लागिसकेको छौँ, बसिसकेका छौँ र हाम्रो यात्रा दिल्ली हुँदै काठमाडौँ। हामी चाहिँ लाग्यौँ अब।
भाइको पहिलो यात्रा
पहिलो यात्रा यति लामो यात्रा बिजोग हो, मुखा सुन्निएर।
हिजोको अस्ति त बबालै भएछ, लास्टै बबाल भएछ। र गाडी चाहिँ अगाडि लागिसकेको छ। भाइ चाहिँ सुतेको सुतै है, तर मजा आइरहेछ नि होइन? मजा आइरहेछ, ठिक छ।
अहिले चाहिँ म झ्याउ लाग्छ क्या, उठिसकेर भात खानु उठेर चाहिँ निन्द्रै खलबलियो नि मेरो।
किन होइन खलबली नै यस, तर यात्रा राम्रै हुँदैछ, सोचे भन्दा अलिकति ठिकै छ यसपालिको गाडी चाहिँ। अस्ति चाहिँ बबाल झ्याउ थियो, तर यसपालिको गाडी चाहिँ भाइ त कति घन्टामा आइपुगेको अस्ति? 2 दिनमा है,
दुई दिनै लामो भएर मलाई
2 दिनमा आइपुग्यो। यसले चाहिँ अलिक छिटै पुऱ्याउँछ कि त, अघि 1 घन्टा वेस्ट भयो टाइम, तर पनि ठिक छ। अन the way हामी खाना खानु बसेको छौँ, रात्रि भोजन खाना आउँदैछ, भेज। यहाँ चाहिँ भेज थाली पर्खिरहेका छौँ हामीले, यहाँ सबै लगाइरहेको छ। ल साट्ट थाली पनि आइसक्यो। यहाँ चाहिँ थालीमा चाहिँ तन्दुरी, दाल, पनिर, सब्जी, दही प्लस सलाद हुँदो रहेछ। र बाहिर म चाहिँ दामी छ भाइ, भाइको त फर्स्ट एक्सपिरियन्स होइन, मजा आइरहेछ नि। ल सुरु गरौँ ल। ट्याल्याक्क भइसक्यो है भाइ, बोर्डर आइपुग्यो बल्ल। अब अलिकति अगाडिदेखि भाइ र म छुट्नेछौँ, भाइ पूर्व लाग्नेछ, म पश्चिम लाग्नेछु। ओके ल फाइनली हामी चाहिँ बोर्डर क्रस गरिसकेका छौँ, चेकिङ सकेर, र हामी अब बसको पर्खाइमा छौँ। Good morning from Kathmandu. So finally म चाहिँ अहिले काठमाडौँ आइसकेको छु र हिजो राति 2 बजेतिर आइपुग्यो र ट्याक्क आएर कपडा पनि धोइसक्यो टक्क। र यहाँनिर चट्ट छत हेरेको आमा दिदीको मेहनतको फलहरू लटरम्मै फलिरहेको रहेछ है। यो चाहिँ मेलन हो, खतरा फलिरहेको रहेछ, हेर्दै लह लह आमा फ्रेस रिफ्रेसै भइगयो नि। हेर्न त सबै यहीँ आमा यस्तो हरियाली छतमाथि देख्दाखेरि मनै फ्रेस भइगयो नि। हेर्नु त है आमा, भर्खर यहाँ लसुन निकालेर त्यसपछि खोर्सानी काउलीहरू लाउनु भएको रहेछ, खोर्सानीहरू। आमा यो हो नि त मेहनतको फल फुलहरू फुलेको देख्दा साह्रै आनन्द आउने क्या हेरिराख्नु। दाजु नमस्कार।
नमस्कार।
दाजु आरामै हुनुहुन्छ?
एकदम आराम
फाइनली मैले चाहिँ मेरो दाजुलाई भेटेको छु धेरै समयपछि। मेरो दाजु चाहिँ खासमा बसाइ चाहिँ जन्मथलो चाहिँ उदयपुर होइन दाजु, तर कर्मथलो चाहिँ काठमाडौँ भइरहेछ।
हो।
अब कहाँ पो जाँदै हुनुहुन्छ दाजु?
हामी एकछिन बस पार्कतिर निस्किँदैछौँ एउटा सानो कामले, काम निम्ट्याएर फर्किन्छौँ।
जीवन के रहेछ त दाजु?
जीवन त केही होइन, केही होइन, जीवन केही।
केही होइन है। ल अब चाहिँ हामी लाग्यौँ बस पार्कतिर। दाजु र म चाहिँ अब लाग्यो स्याट्टै केही समय दाजुहरूलाई भेट्नु। आहा, बस स्ट्यान्डतर्फ मेरो दाजुको घोडामा जाउँदै विशाल चोकमा छौँ अहिले हामी। र हामी चाहिँ अब लाग्यौँ, हाम्रो टिकट बुक भइसकेको छ, त्यो पेमेन्ट गर्नुको लागि लागेका छौँ। र हामी चाहिँ अहिले ट्याक्कै विशाल चोकबाट अगाडि बढिरहेका छौँ र हामी काम सकेर सायद भराइ भोलितिर चाहिँ पूर्व धरानको यात्रा हुनेछ मेरो। र यो चाहिँ राई दाईको फेमस चटपटे पसल यही हो। यो चाहिँ एकदमै फेमस चटपटे पसल।
के हो यहाँ अर्को थाहा हालिरहेको छ।
अर्को छाना छ काठमाडौँको। अर्को मौसम भन्नुपर्दा चाहिँ अहिले पानी आउला आउला जस्तो छ। हिजो अस्ति एकदमै पानी परेछ है दाइ, बबाल पानी परेछ।
शीतल छ,
सो अहिले चाहिँ बाहिरको वातावरण भन्नुपर्दाखेरि एकदमै कुल कुल मजाको छ।
शीतल छ।
वातावरण पनि एकदमै स्वस्थ देख्न सकिन्छ अहिले र धुलोहरू पनि कम्ती छ, त्यही भएर मास्क बिना पनि हिँड्नु सकिने अवस्था रहेछ। तर पनि मास्क चाहिँ अनिवार्य लाएर हिँड्नु होला, किनभने काठमाडौँ हो, होइन, क्राउड धेरै छ, त्यही भएर आफ्नो स्वास्थ्य पनि हेर्नै पर्यो। मास्क चाहिँ अनिवार्य झुन्डाउनु होला। मेरो दाइले मलाई पनि दिइराख्नु भएको छ मास्क। दाजु अगाडि अगाडि, म पछाडि पछाडि। दाइको पछाडि बसेर नहिँडेको पनि थुप्रै भएछ, धेरै न्यानो फिल भइरहेछ। दाइ कम्फर्ट भइरहेछ यार।
अब
म चाहिँ हिजो 2 बजे आइपुगेको थिएँ। र
आज हामी बानेश्वर यता यो को बाटो नजाउँ, आज लास्टै जाम हुन्छ किनभने शिक्षकहरूको आन्दोलन छ क्या।
कुन बाटो जाउँ दाजु? ए हो, ए शिक्षक आन्दोलन सकेको छैन नि, विडम्बना यही छ यार।
हामी अब हामी यो उताको करिडोरको बाटो जानुपर्छ,
ए ल हुन्छ, जाउँ न।
लास्टै जाम छ आज।
तपाईँले जताबाट लानुहुन्छ म त्यही बाटो जाने हो। जाम शिक्षक आन्दोलन अझै सकेको छैन है,
छैन नि,
विडम्बना यही छ क्या। हाम्रो बच्चाहरूको भविष्य कता जान्छ होला यार। तपाईँलाई कस्तो लाग्छ दाइ, शिक्षकले आन्दोलन गर्नु उचित लाग्छ कि
उचित त होइन, उचित त होइन, तर सरकारले अब शिक्षकहरूको लागि अब एउटा उचित कानुन नबनाइदिएको हुनाले उनीहरू त्यसको मागको लागि, आफ्नो मागको लागि आएर सरकारसँग माग गर्नु चाहिँ विडम्बना नै हो होइन।
ए बेकार जस्तो लाग्छ?
त्यो चाहिँ सरकारले बुझेर गरिदिनु पर्ने। अब सरकारलाई
तर क्या, तर सम्झी बस्दा चाहिँ नि नराम्रो पढाइदिन्छ यार, त्यत्रो त्यत्रो स्यालेरी दिइरहेको छ सरकारले, दिएकै हो नि त होइन र? सरकारले स्यालेरी दिएकै हो नि त, त्यतिको त होइन त।
हो नि,
प्राइभेटमा हेर्नु त त्यत्रो पाउँछ त, पाउँदैन नि त। फेसिलिटिज छ, हरेक कुरा छ, तर त्यो
तर मेरो विचारमा चाहिँ यो देशमा सबैभन्दा धेरै सेवा सुविधा र तलब चाहिँ शिक्षकले पाउनुपर्छ।
हो।
हो, शिक्षकले पाउनुपर्छ र त्यही अनुसारले शिक्षकले पनि विद्यार्थीहरूलाई पढाउनु पर्यो।
र हामी अहिले ट्याक्कै यो हाइवेमा निस्किएका छौँ। काठमाडौँको हाइवे बवाल छ यो। काठमाडौँमा चाहिँ जहिले पनि गाडी, इन्डियामा त दाइ अब पेट्रोल गाडीहरू त स्टप गरेछ नि नयाँ त होइन?
हो र?
नयाँ स्टप गर्ने रे, अब सबै इलेक्ट्रिक भेहिकल ल्याउने रे हौ। नेपालमा पनि लागू गर्नु नि है।
हो, आउँदैछ बिस्तारै, लागु त गर्दैन तर बिस्तारै बिस्तारै नेपालमा पनि इलेक्ट्रिक गाडीहरू धेरै भइसक्यो नि। तपाईँले अहिले यही बाटोमा काउन्ट गर्दै जानुहुन्छ, ऊ आइरहेको थियो, यो पनि इलेक्ट्रिक हो, उयो पनि इलेक्ट्रिक हो, धेरै देख्न पाइन्छ।
यो पनि हो, इभी हो। देख्न त पाइन्छ इभी।
ट्याक्सीहरू धेरै नै छ इलेक्ट्रिक।
हाइएसहरू पनि छ नि इभी।
नेपालमा पनि आउँदैछ,
दाइ यो फुल फुलिसकेको है क्या हो?
खुल्न सुरु भएको।
ए सुरु हो, भेट्ने रहेछौँ नि हामीले।
जाने बेलामा मजाले खुलिसक्छ।
बबाल देख्छ यार यो फुल चाहिँ पर।
आज माइतीघर बानेश्वर एरिया यता यो सिंहदरबार एरिया सबै जाम छ कि।
जाम हुन्छ है।
हामी भित्र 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 जान्छौँ, यता सानेपा हुँदै, झम्सीखेल सानेपा हुँदै जाने।
ल हामी अहिले ट्याक्कै बस पार्क आइपुगेका छौँ र अब हामी काउन्टरतर्फ लाग्नेछौँ। हवाई काउन्टर, यहाँनिर दाजुहरू पर्खिराख्नु भएको छ। सो हामी त्यहाँ गएर ब्याक टु होम जानेछौँ। र हाम्रो टिकटको काम सकिएको छ र अब हामी लाग्नेछौँ। दाजुहरू अगाडि अगाडि हुनुहुन्छ भने हामी पछाडि पछाडि जाँदैछौँ, अगाडि अगाडि। हामी कहाँ जाँदैछौँ? रतन सोफा भिजिटको लागि। काठमाडौँमा अहिले पानी पर्न लागेको छ, बबाल। आमामा यार, पानी त मुसलधारै पर्छ है क्या, कालो मैलो भएर आयो यार दाइ है।
एरिया यो एरिया म्याक्सिमम् पानी पर्ने एरिया हो, हाइटमा छ, अलिक जङ्गल छ हौ।
दाइ ए हो, ए के ठाउँ अरे दाइ? ठाउँको नाम चाहिँ के अरे?
बुढा
बुढा नीलकण्ठ। ओके, सो हामी बुढा नीलकण्ठतर्फ लागिरहेका छौँ अहिले चाहिँ र अगाडि दाजुहरू, हामी पछाडि। बुढा नीलकण्ठमा चाहिँ त्यहाँनिर एउटा सोफा सोरुम छ अरे, मजाको दामी, सोचे जस्तै भने जस्तै सोफा पाउने ठाउँ छ अरे। सो हामी चाहिँ त्यहीँ जाँदैछौँ, हेरौँ कस्तो कस्तो पाइन्छ सोफा। सो त्यहीँ गएर तपाईँहरूलाई म देखाउने छु है त। हस् ल, हामी ट्याक्कै आइपुग्यौँ। ल फ्याक्ट्री चाहिँ यहाँ पर रहेछ, यहाँ चाहिँ सोरुम मात्रै रहेछ। सो हामी त्यसपछि अब सिधै फ्याक्ट्रीमा जानेछौँ। यो चाहिँ एन्जल फर्निचर सोरुममा आएको थियौँ र अब हामी लाग्नेछौँ फ्याक्ट्रीतर्फ। बुढा नीलकण्ठ नगरपालिका मजाको रहेछ हौ। हामी बुढा नीलकण्ठ नगरपालिकादेखि पनि अगाडि बढिरहेछौँ। एन्जल डेकोरको फ्याक्ट्री चाहिँ सिधै हाम्रो देउबा चोकमा रहेछ होइन, त्यही भएर हामी देउबा चोकतर्फ लागेछौँ दाजुभाइ। कस्तो सफा ठाउँ आइपुग्यो यार नि, ठाउँ चाहिँ मजाको दामी रहेछ यो ठाउँ, सफा। ल ठ्याक्कै हामी अहिले सोरुममा आइपुगेछौँ, रटन एन्जल सोरुम भित्र जाउँ। यहाँ कस्तो दामी दामी बनाइराखेको रहेछ नि त, बन्दै रहेछ कोही कोही बनाउनु। दामी है लुक्स त, यो पनि not bad. कालो चाहिँ यहाँ रहेछ, कालो पनि दामी छ त होइन, तर यसमा चाहिँ अलिकति डबल लेयर परेकोले अलि नराम्रो। यहाँ चाहिँ खतरा बन्दो रहेछ यो, दामी चाहिँ मलाई यो लाग्यो। ए यो तर लुक्स बस्नु कम्फर्ट चाहिँ यो ठिक छ,
कम्फर्ट चाहिँ एकदमै
कम्फर्ट चाहिँ यो कम्फर्ट छ बस्नुको लागि चाहिँ
हात राख्न मिल्ने रहेछ क्या।
होइन, योभन्दा चाहिँ यो बस्नु कम्फर्ट।
सोमा लुकमा हेर्नु राम्रो छ यो होइन, बस्नको लागि अलिक त्यो ठिक छ। त्योभन्दा पनि धेरै कम्फर्टमा खोज्नुहुन्छ भने सोफा ठिक छ त्यो फेरि।
ए त्यो परको होइन, त्यो त लाने नै होइन, यो चाहिँ साइड साइडको लागि यो चाहिँ
कति पिस यो चाहिँ कति पिस चाहिने
त्यही ठिक छ दाजु, ठिक छ फाइनल चाहिँ रटन
होइन, हामीले नि तपाईँहरूलाई चाहियो भने चाहिँ त्यो चाहिँ
मजाको रहेछ। यसैको बनाउनु हुँदो रहेछ यो सबै यसैको रटनको। र यो चाहिँ क्वालिटीमा भेटिँदो रहेछ। र हाम्रो डिल हुँदैछ यहाँ।
चाहिँ लग्जरी
सिङ्गल सिङ्गल दुईवटा भयो, सिधै एउटा, अनि यो सेम डिजाइन 2x3 को।
कालोमा यो
यसो हिसाब किताब कति आउँछ यसो विचार गर्दा डिस्काउन्ट गरेर
कुसन हाल्नुपर्ने कि नपर्ने?
कुसन
हाल्यो भने दार्जिलिङकै हाल्नुहुन्छ भने हाल्दै
मजा मजाको रहेछ। तपाईँ चाहिँ ओनर स्टाफ हो यहाँको? ए यो के को बनेको खासमा? यो चाहिँ के को अरे? यो प्लास्टिक त होइन नि होइन, रेटा नै हो नि होइन?
यो रेटा नै हो।
ए यस एकदमै खोज्दा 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 बल्ल भेटियो, सोचे जस्तै रहेछ, मजाको।
ट्रान्सपोर्टमा हालेको त्यो बिल अनलाइनमा पठाइदिन्छु।
Thank you very much. Price राम्रै हालिदिनु भयो होला।
गरेको 5 वर्ष भयो, पहिला उता थियो।
ल फ्याक्ट्री चाहिँ यहीँ रहेछ, हाम्रो काम पनि सकियो। सो हामी लाग्यौँ अब फेरि बिल पेमेन्ट गर्नुको लागि। कस्तो सफा क्या यो एरिया हो रहेछ नि, सफा ठाउँ पनि, मौसम पनि कस्तो, यता यता आउनु बित्तिकै कस्तो अर्कै लागेको,
ठ्याक्क तपाईँले हाइट कट्ने बित्तिकै सर र कस्तो मजाको हावा, सफा हावा आउने।
कस्तो क्या त्यो हेर्नु न वातावरणै क्या, आकाश पनि कति खुल्ला जस्तो देखिने है।
आयो भिर त्यो हेर्नु त।
तास खेल्ने उ त्यहाँ हो क्या, ऊ माथि निलो टिन छ नि, हो त्यहाँनिर।
आमा तपाईँ तास खेल्दिने नि ऊ बेलामा।
आनी बस्ने गुम्बा यहीँ माथि छ होइन, उयो डाँडामा छ,
हो
यो माथि दाजु?
यो माथि डाँडामा छ, कता छलिएको होला।
यही सिधा हो सर। ऊ यहाँबाट हामी छिर्छौँ नि आर्मी क्यारेक्टर यही माथि ऊ माथि।
यस्तो दामी एरिया हो यो,
ओ दामी रहेछ यार, वाह।
काठमाडौँको नम्बर 1 प्लेस हेर्नु।
यो खुब मोज गर्ने हुन्छ।
लु जाउँ, पेमेन्ट गर्नु बाँकी रह्यो अब। ल अब हामी लाग्नेछौँ सोरुम, अब फेरि सोरुम गएर पेमेन्ट गर्नुहुनेछ र त्यसपछि हामी सिधै ब्याक टु होम जाउँ।
तर मलाई चित्त बुझ्दो भेटेछ
हो है, सोचे जस्तै छ नि त। ल जाउँ। यो चाहिँ एन्जल डेकर, सरी। साह्रै सफा ठाउँ रहेछ यो एरिया, मजाको एरिया घुमेर आइयो। पञ्चकन्या टोल दामी रहेछ, बबाल मजा आयो। वाह शीतल क्या, घाम लागिरहेको छ र पनि कस्तो शीतल है, है त सफा मौसम झल्ल बलेको, अगाडि अगाडि दाजुहरू र पछाडि पछाडि हामी चाहिँ अब पेमेन्टको लागि जाँदैछौँ। यस्तो मजा आयो कि आज कस्तो मलाई दाइसँग धेरै समयपछि भेट्न पाइयो है, मजा आयो, मजा चाहिँ मजा आयो दाइ, बिल्कुल मजा आयो। यो पनि दामी लाग्यो यार, यो पनि दामी दामी खतरा खतरा रहेछ यार। यो दराज पनि दामी छ र यो पनि मजाको लाग्यो। यो पनि माथि नै हो, यो पनि मजाको रहेछ। उता यहाँ पनि रहेछ मजाको सट्ट यो बस्नुको लागि लाइफको प्लस टेबल मजाको। यो बेड मजाको रहेछ यार, मजाको है यो पनि। तर यो चाहिँ मेटेरियल अर्कै होला नि, रेटा नै हो, मजाको रहेछ यो पनि दामी। ल पेमेन्ट पनि सकियो, सो फेरि ब्याक टु होम। अब चाहिँ डाइरेक्ट पेमेन्ट पनि भयो। सो अब चाहिँ हामी लाग्नेछौँ घर र दाजुहरू लाग्नुहुनेछ फेरि काउन्टरै। सो टिकट लिनु बाँकी नै छ, त्यही भएर टिकट लिनु जानुहुन्छ दाजुहरू चाहिँ। हामी चाहिँ अब घर जानेछौँ। यो सोरुम चाहिँ ट्याक्क अपोजिटमा टिभीएसको सोरुम रहेछ। ल दाजु छुटौँ है, बाई बाई। ल दाजु हामी चाहिँ टक्क छुट्यौँ, अब हामी चाहिँ लाग्नेछौँ घरतर्फ। ल यार पानी पो आउनु थाल्यो त यार, भिजायो त हामीलाई यार दाइ। रेनकोट छ छनु त, त्यही पनि पानी धेरै समय पश्चात पानीमा भिज्नुको मजै अर्कै हुँदैछ दाइ। केही छैन, ठिक छ, मजा आइरहेछ दाइ, शीतल भयो यार। आम्मा, तर काठमाडौँ पनि गर्मी त अति गर्मी हुन थालिसकेको छ। तर अलिकति हिजो अस्ति पानी परेकोले र आज पनि मौसम अलिकति कुल कुल भएकोले त्यति साह्रो गर्मीको फिल भएको छैन। पानी पर्यो, सो दाजु र म चाहिँ पुरा यो लाएर हिँडिरहेको छौँ अगाडि अगाडि। फुलहरू त यार खतरा फुलेको है बगनबेली दाइ। दाइ यो कुन ठाउँ हो? रातो पुल। रातो पुलको साइडको ड्रेनको मासतिरको बगनबेली खतरा फुलेको देख्न सक्छौँ हामी। बबाल। तल गटर भए तापनि माथिको फुलले एकदमै दामी देखिरहेछ। तल चाहिँ अब फोहोर कुदिरहेछ है डङ्गुर, तर पनि जे होस् खतरा छ। यो पुलमा ठोकिँदैन दाइ, हेर्दा त कस्तो ठोकेला जस्तो क्या है। मेन रोडमा जाम होला भनेको, यता पनि जामै सानो होइन त भयो। यो भित्रभित्रको बाटो नै जाम भनेको त, ए के अरे जाम हुनु भनेको त भनेपछि मेन हाइवेमा कत्रो जाम होला। शिक्षक आन्दोलन भइरहेछ अहिले चाहिँ, सो त्यसैको प्रभाव यो भित्री भित्री रोडलाई पनि परिरहेको रहेछ अहिले चाहिँ। सानो लामो छैन त जाम त, राम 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 होइन ए यहाँसम्म रहेछ।
घरदेखिको
शिक्षक आन्दोलन त बब्बा हेर सानो छैन आन्दोलन, के भन्ने हो।
हाम्रो शिक्षक
आन्दोलन चाहिँ खतरै भइरहेको रहेछ, पुरै जाम गरेर यसो गरो उसो गरो, के गर्ने, हामीले दुःख पाउने होइन दाइ।
सब आन्दोलनकारी
यता है सबै यो सब आन्दोलनकारी, आन्दोलनले गर्दा हामीले नै दुःख पायौँ यार, होइन दाइ। ल फाइनली विशाल चोक आइपुग्यो र फाइनली घर पनि आइपुग्यो। सर सेट्टै वा पानीले कुट्यो यार दाइ है। ल फाइनली घर पनि आइपुग्यो र पानी पनि पर्नु लाग्यो। ठिक्क अलिकति बाटोमा भेटेको थियो, तर जे होस् धेर त भेटेन। यहाँको सुन्तला खाइसक्नु भएको?
खाइसकेर उहाँ हेर्नु न थोरै फलेको छैन यसपालि।
आमामामामा सानो फलेन चिचिरा त, चिचिलै चिचिला छ त है।
माथि हेर्नु न कति धेरै फलेको छ कि यसपालि।
आमामा ल आमामा यार सुन्तला त लु टन्नै चिचिला लागेछ यसपालि, कतिको अडिन्छ तर चिचिला चाहिँ टन्नै लागेछ।
नाइस। यत्रो गमलामा पनि सुन्तला फल्नु लाग्यो। अस्ति चाहिँ अलिकति फलेको देखेको थिएँ, तर यसपालि निकै नै फलिसकेछ। ल फाइनली घुमेर दाजुसँग आइयो है। दिदीले टक्क यहाँनिर खाजा रेडी गरिराख्नु भएको रहेछ, सेलरोटी र कफी। सो हामी चाहिँ खान थाल्यौँ। दिदी धन्यवाद, घुमेर आउने मान्छेहरूलाई यसरी खाजा रेडी गरिदिनु भयो।
हुन्छ, होइन, खानुपर्छ नि। कति बेर भइसक्यो खाना खानुभएको बिहान।
दाजुको चाहिँ ड्राई फ्रुट के भन्ने यसलाई?
ड्राई फ्रुटै भनौँ।
ड्राई फ्रुटै भन्। सो हस् त साथीहरू, आजको दिन पनि यसरी बित्यो। Thanks for watching and keep supporting. See you on next vlog. Bye bye.